नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय भलिबल रेफ्री तथा खेलाडी चन्द्रा बदना राईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। चन्द्राजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँहरूलाई।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
केमा व्यस्त हुनुहुन्छ यहाँ?
म थोरै म जब पनि गर्छु।
हजुर।
त्यही भएर त्यो एउटा मेन काम हो र अर्को चाहिँ अब साइड बाई साइडमा स्पोर्ट्सको कामहरूमा नै अलिक बिजी हुन्छु।
हजुर, यहाँले एजुकेसन स्टडीमा पिएचडी गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई पनि छ र कस्तो भइरहेको छ अनुभव?
मलाई लाग्छ अब बल्ल स्टार्टिङ हो, अब ठिकै हुन्छ, राम्रै हुनेछ, सबैले सहयोग गर्नुहुने नै छ र मैले पनि आफ्नो मेहनत गर्नेछु भन्ने छ।
हजुर हजुर, एजुकेसन स्टडी नै किन म्याम?
त्यसमा चाहिँ अब एजुकेसन भनेको चाहिँ एउटा समग्र एउटा राष्ट्रलाई नै चलाउने एजुकेसनल सिस्टम बनाउने होइन, त्यो थर्डहरूको विकास गर्नुपर्ने, पोलिसी मेकिङहरू गर्नुपर्ने, त्यो चाहिँ हायर लेभलदेखि चाहिँ एउटा ग्रासरुट लेभलसम्म पनि त्यहाँ गरेका कामहरूले नेसनल इन्टरनेसनल रूपमा पनि प्रभाव पार्ने भएको कारणले गर्दाखेरि पनि र मेरो विषय अब पहिलादेखि नै अब त्यही क्षेत्रको भएर पनि हो, म त्यसरी आएको हो।
हजुर हजुर, स्पोर्ट्स क्षेत्रलाई पनि समेट्ने?
स्पोर्ट्सलाई चाहिँ समेट्न चाहिँ समेटी चाहिँ हाल्दैन, तर कतिपय कुराहरूमा चाहिँ मैले स्पोर्ट्समै पिएचडी गर्न चाहिँ खोजेको, तर हाम्रो यो करिकुलमहरूको टेक्निकल बेरियरले गर्दाखेरि चाहिँ अलिक समस्या भएको।
पुरै त समेट्दैन तर पनि। हजुर
तर मैले एमएड चाहिँ फिजिकल एजुकेसनमा गरेको छु।
हजुर
दुईवटा सब्जेक्टबाट मैले मास्टर्स गरेको, दुईवटाबाट चाहिँ मैले एलएलबी पनि गरेको छ, त्यसबाट चाहिँ ब्याचलर्स गरेको र अहिले पिएचडी चाहिँ एजुकेसन स्टडिजबाट गर्दैछु।
हजुर हजुर, हामीलाई कस्तो हुन्छ भने होइन, एज अ वुमेन्स होइन, अब पढ्दै गएपछि एउटा लाइफको रेस्पोन्सिबिलिटीहरू आउँछ होइन, अनि सबैजनालाई रहर हुन्छ क्या पिएचडी गर्ने गर्ने भन्दा भन्दै, अनि हामी चाहिँ पारिवारिक कुराहरूमा अल्झिएर, काममा अल्झिएर, जीवनका ती भनौँ न सङ्घर्ष उतार चढावहरू, पर्सनल प्रोफेसनल भए, फ्यामिलीका भए होइन, त्यो भएर हामी कतिपय हाम्रो कुराहरू छुटिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर।
जस्तै मलाई पनि एकदमै रहर छ पिएचडी गर्नको लागि, तर कहिले राइट टाइम आउँछ भनेर हुन्छ नि, एकदमै हजुरहरूले यसरी गरेको देख्दाखेरि एकदमै इन्ट्रेस्ट लाग्छ।
हजुर।
जस्तै कस्तो हुने रहेछ, अब क्लास एटेन्ड पनि गर्नुपर्ने हुन्छ, जसरी हामीले ब्याचलर मास्टर सक्यौँ त्यति इजी हुँदैन नि त, यसको लागि टाइम धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँको अनुभव बताइदिनुहोस् न, हामीलाई पनि सजिलो हुन्छ यहाँको अनुभवबाट।
त्यो हजुरले भन्नुभएको कुरासँग म धेरै सहमत छु। एउटा महिलाको हिसाबले पारिवारिक सेटलमेन्ट गर्नुपर्ने, जबलाई कन्टिन्युएसन गर्नुपर्ने, एउटा सोसल वर्कहरू पनि होइन गर्नुपर्ने, त्यसमा पनि इन्भल्भमेन्ट हुनुपर्ने, यो सबै कुराहरूले गर्दाखेरि पक्कै पनि हामीलाई पुरुषहरूलाई भन्दा अलिकति गाह्रो छ। तर पनि म के चाहन्छु भने तपाईँ हामीले थोरै आफ्नो ज्ञानलाई एउटा बनाउने, निर्माण गर्ने क्रम हो यो। र अरू सबै त्यही क्षेत्रमा भनेको तपाईँ हामी एउटा गृहिणी जबमा थोरै भए पनि हामी लगाइराखेका छौँ, तर एउटा ज्ञान निर्माण गर्ने र ज्ञान के हो, कस्तो हो र कसरी यसलाई चाहिँ ट्रान्सफर्म गर्ने भन्ने हिसाबले पनि चाहिँ हामीले धेरै एङ्गलबाट सोच्ने हो भने यो पिएचडी भन्ने कुरा एकदमै गाह्रो छ। मान्छेले फल्नाले गर्यो अरे अनि अब गरेर के काम भन्छ, तर त्यो होइन। आफूले आफूलाई भित्रबाट चाहिँ यो लेटेस्ट कुराहरूसँग पनि, इमर्जिङ इस्युहरूसँग पनि काम गर्नुपर्ने होइन, त्यो खालको कुराहरूसँग पनि साक्षात्कार हुन पाइने। र अर्को कुरा त्योभन्दा माथि चाहिँ नेपालको अहिले हिसाबले भन्ने हो भने त्योभन्दा माथिको एउटा चाहिँ डिग्री छैन नि त हो।
हजुर
त्यसो भएकोले पनि यो सबै कुराले चाहिँ गर्दाखेरि वास्तवमा यो आवश्यक छ। तर पनि म चाहिँ त्यही क्षेत्रमै, टिचिङकै क्षेत्रमै, त्यो टिचिङ करियरमै भएको कारणले गर्दाखेरि अझ पनि यो मलाई चाहिँ आवश्यकता फिलिङ्स भएको हो। अलिकति अगाडि नै गर्नुपर्ने। हजुरले भन्नुभयो जस्तै के भयो भन्दाखेरि अब त्यही हो, बच्चा बच्ची विभिन्न कुराहरू होइन, पर्सनल यस्ता कुराहरूले गर्दाखेरि अलिकति ढिलो चाहिँ भयो।
हजुर, विभिन्न कुराहरूमा अल्झिएर। हजुर,
मलाई लाग्छ हजुरलाई पनि चाँडै नै गर्नुहोस्, यस क्षेत्रमा आउनुहोस् होइन।
बेस्ट विसेस हजुरलाई।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि एकदमै आउनुहोस् भन्ने मेरो एकदमै भित्रैबाट क्या चाहना गरेको हेर्न पाऊँ।
हस्, thank you.
हजुरलाई धन्यवाद।
केही समय अगाडि श्रीलङ्कामा सम्पन्न अन्डर 19 काबा भलिबल च्याम्पियनसिपमा यहाँ एज अ रेफ्री जानुभएको थियो। अन्डर 19 भलिबल क्याप्टेन जेनिसा विश्वकर्माको कप्तानीमा रहेको टिम थियो र एकदमै राम्रो प्रदर्शन गरेको थियो र यो पटक हामीले रजत पनि दिलाउन सफल भएका छौँ नेपाललाई। यो सँगसँगै यहाँले समग्र खेल त्यहाँ बसेर नै हेरिरहनु भएको थियो, निहालिरहनु भएको थियो। समग्रमा यहाँलाई चाहिँ खेल कस्तो लाग्यो?
अहिले पनि सम्झेर मलाई त्यतिखेर कस्तो लाग्ने भने हामी जित्छौँ भन्ने तपाईँले भन्नुभएको जस्तै अगाडि सरसल्लाह पनि भएको थियो होइन।
हजुर
म त अब खासै त्यहाँ डाइरेक्टली पार्टिसिपेट गर्न मिल्दैन, तर हाम्रो जुन एउटा सरसल्लाह गर्ने कुराहरूमा चाहिँ ल है यसो गर्ने भन्ने कुराहरू चाहिँ भएको थियो, मिटिङहरू पनि भएको थियो।
हजुर
बच्चाहरूले राम्रो पनि एकदमै राम्रो पनि खेलेको हो र तिनीहरूलाई नै अघिल्लो अब लिग चरणमा त हराएको हो फेरि होइन।
हजुर
तर पनि अब के भइदियो भन्दाखेरि अब त्यस्तै हो, खेल्दाखेरि के हुन्छ कसो हुन्छ होइन। मलाई चाहिँ कस्तो लागेको थियो भने हाम्रो पनि अलिकति हाइटको एडभान्टेजेस भइदिएको भए बच्चाहरू अग्लै चाहिँ सबै एउटा कस्तो हुन्छ रेसियो चाहिँ अग्लो भइदिएको भए चाहिँ होइन पक्कै पनि उनीहरूलाई चाहिँ पराजय गर्नलाई सक्षम हुने थिए।
हजुर
हाम्रो थोरै एउटा ब्लकमा सुधार गर्नुपर्ने देखिन्छ। अनि हाइट अलिकति थोरै हाइटी भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो।
हजुर
तर पनि यसका बावजुद पनि हारजित त भइहाल्छ। अब 15को होइन पोइन्ट्समा चाहिँ उनीहरूले 12 ल्याएको छ हाम्रो बच्चाहरूले, भनेको एक दुई नम्बरले हारजित हुने कुरा हो।
हजुर हजुर।
म चाहिँ बच्चाहरूलाई के भन्छु भने हारेस नहुने, स्ट्रङ भएर त्योबाट पाठ सिकेर नेक्स्ट अर्को काबा लिगमा चाहिँ हामीले जित्नुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
जस्तै यसले हाइटको कुरा गर्नुभयो होइन, धेरै वर्ष भइसकेको छ यहाँले भलिबल क्षेत्रमा यहाँको कन्ट्रिब्युसन र पहिला खेलाडी हुँदै हुँदै यहाँले 5-6 क्लासदेखिको भलिबल स्टार्ट गर्नुभएको थियो होइन।
हजुर
आज हुँदै हुँदै एउटा नेपालको पहिलो इन्टरनेसनल रेफ्रीसम्म आइपुग्दाखेरि, किनभने एज अ भलिबल प्लेयर यहाँलाई चाहिँ त्यो भलिबल खेलै धेरै मूल्याङ्कन गर्नलाई पक्कै नै यहाँ धेरै गर्नुहुन्छ होइन।
हजुर।
जस्तै कस्तो लाग्छ यहाँलाई हाम्रो देशको खेलाडीहरू, जस्तै हाम्रो देशमा विभिन्न देशको खेलाडीहरू ल्याउँदाखेरि पनि होइन, त्यतिखेर पनि उहाँहरू एकदमै हाइटी हुने होइन, अनि हाम्रो खेलाडीहरू कस्तो सानो सानो देखिने क्या। जस्तै अब हामीलाई बाहिरबाट धेरै नलेज हुँदैन, अनि अब एउटा हाइटको मात्र कुरा गरेर पनि भएन होइन, जस्तै तर त्यो पनि हाम्रो लागि एउटा डिसएडभान्टेज हो जस्तो लाग्छ यहाँलाई?
हाइटको चाहिँ डिसएडभान्टेजेस चाहिँ पक्कै हो हाम्रो भलिबलको क्षेत्रमा चाहिँ होइन।
हजुर
किनभने अब जसको रिस्ट माथि छ उसले चाहिँ गेम जित्ने चान्सेसहरू धेरै नै हुन्छ क्या, त्यसो भएकोले त्यो पनि हो। तर अर्को कुरा चाहिँ नि के पनि हो भन्दाखेरि फेरि अलिकति बाहिरतिरको कुराहरू युरोपियन स्टाइलको होइन, अब त्यहाँ खेल्न जाने अब जस्तो भनौँ न जापानिजहरू हेरौँ, चाइनिजहरू हेरौँ होइन, उनीहरू पनि करिब करिब धेरै अग्ला त होइनन् तर केही अग्ला चाहिँ हुन्, तर युरोपियनहरूभन्दा चाहिँ कमै अग्ला हुन्। तर उनीहरूलाई के गरेको छ भन्दाखेरि अब अरू इन्सेन्टिभका कुराहरू क्या, राष्ट्रले दिने होइन इन्सेन्टिभका कुराहरू अलिकति बढी हो कि जस्तो लाग्छ। हाम्रो चाहिँ अब बच्चाहरूलाई अब त्यति सरकारको तर्फबाट होइन, हाम्रो चाहिँ विभिन्न नेसनल इन्स्टिट्युसनको तर्फबाट हामीले उनलाई जति चाहिएको छ त्यति चाहिँ गर्न सकेका छैनौँ।
हजुर
तर हाम्रो जमानामा भन्दा चाहिँ अहिले धेरै एउटा सेवा सुविधा पनि पाएका छन्।
हजुर
त्यो हिसाबले चाहिँ अहिले पाएको कुराहरू हामीलाई कम्पेरिजन गर्दा चाहिँ धेरै पाएका होइन, राम्रो। तर अन्य क्षेत्रमा अरूतिर विकसित देशहरूको तुलनामा चाहिँ हाम्रो बच्चाहरूले चाहिँ त्यो जस्तो भनौँ न इन्फ्रास्ट्रक्चरमा ट्रेनिङहरू गर्न पनि नपाउने, अन्य सेवा सुविधाका कुराहरूलाई जीवन सर्भाइभ गर्ने कुराहरू, यसमा चाहिँ हाम्रो प्लानिङ स्ट्राटेजी चाहिँ एकदमै अहिलेसम्म पनि त्यसरी यो गर्ने भनेर एउटा प्लानिङ हुन्छ नि, सर्ट टर्म लङ टर्म होइन, यस्तो खालको प्लानिङ चाहिँ अलिक कमै छ त्यस्तो जस्तो लाग्छ मलाई।
हजुर। यहाँले हाम्रो जमाना भनेर मेन्सन गर्नुभयो होइन, अब धेरै वर्ष अगाडिकै कुरा हो यहाँहरूले खेल्दाखेरि होइन।
हजुर, हो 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 हो।
जस्तै त्यहाँदेखि अहिलेसम्म यहाँले भलिबललाई एकदमै होइन इभ्यालुएसन गरेर हेर्नुभयो भने, किनभने त्यो टाइमभन्दा अहिले धेरै कुराहरू इन्फ्रास्ट्रक्चरका कुराहरू पनि धेरै राम्रा छन् पनि भनिसक्नु भएको छ होइन। यो सँगसँगै जस्तै नेपाली भलिबलमा अन्य के के डिफ्रेन्सेसहरू अनुभव गर्नुभएको छ यहाँले?
यसको हिस्टोरिकल कुराहरू हेर्ने भने चाहिँ अब हामीले एउटा समय कालखण्डमा गुजारेको कुराहरूलाई हेर्ने भने चाहिँ अब हाम्रो पालामा चाहिँ यस्तो प्रोफेसनल होइन स्पोर्ट्सका सुरुवातहरू भइसकेको थिएन है हाम्रो पालामा चाहिँ।
हजुर
त्यो बेलामा चाहिँ अब सरकारले गर्ने राष्ट्रिय गेमहरू र केही केही कलेजहरूको गेमहरू हुन्थ्यो। तर यो लेभलबाट अब अहिले चाहिँ निजी क्षेत्रका कुराहरू, विभिन्न सार्वजनिक संस्थानका कुराहरू होइन, यिनीहरूले पनि सहयोग गरिरहेछ नि।
हजुर।
त्यस्तो खालको स्थिति केटाहरूतिर चाहिँ त्यो बेलामा पनि केही थियो, तर केटीहरूमा चाहिँ लगानी गर्ने त्यति धेरै कुराहरू थिएन क्या। त्यही भएको कारणले गर्दाखेरि हाम्रो भलिबललाई हेर्ने भने खासै यसरी अगाडि आउन सकेको थिएन। तर एउटा साउथ एसियन गेममा हाम्रो पार्टिसिपेसनको कुरा गर्ने हो भने चाहिँ हाम्रो अब जहिले पनि थर्ड हुँदै आइरहेको छ होइन। यसो हुँदाखेरि नराम्रै चाहिँ त्यही बेलामा पनि थियो भन्न चाहिँ भएन होइन।
हजुर।
तर अब अहिले चाहिँ बच्चाहरूले चाहिँ सोसल होइन एउटा एक्सपोजरहरू पनि पाएको छ नि त, प्लेटफर्महरू पाएको छ। त्यो बेलामा त्यस्तो खालको कुराहरू थिएन। महिलाहरूलाई अब एक त घर छोडेर अब गेममा जानु, खेल्नु होइन, त्यो खालको चाहिँ कुरा गर्नु भनेको चाहिँ एक खालको विद्रोही बन्नु जस्तो पनि थियो क्या होइन।
इजी थिएन। हजुर। हजुर।
जस्तो यस्ता खालको कुराहरू कतिपय कुराहरू हामीले नै पनि भोगेको हो होइन।
हजुर।
हामी अब स्कुल लेभलमा भलिबलहरू खेल्दाखेरि अब के हुन्थ्यो भने अब नखेल्नेहरू छुट्टै जान्थे, हामी अब त्यो 2-3 गेम खेलेर जाँदाखेरि त रातै पर्थ्यो।
हजुर।
अनि कहिलेकाहीँ अब कराई माग्नुपर्ने त्यो खालको इन्भाइरोमेन्ट पनि थिएन होइन। कलेजहरू आउँदाखेरि पनि हाम्रो यस्तो क्लब लिगहरू होइन, च्याम्पियनसिपहरू यस्तो सुरु भएकै थिएन। तर अहिले चाहिँ एनबिएले पनि के गर्यो भन्दाखेरि संसारमा के कस्तो खालको प्र्याक्टिसहरू रहेछ त, आफ्नो नेसनमा चाहिँ कस्तो प्र्याक्टिसहरू गर्ने रहेछ होइन, कस्ता कस्ता चाहिँ टुर्नामेन्टहरू गराउँदा रहेछन् र इन्टरनेसनल कम्पिटिसनहरूमा जानको लागि चाहिँ के के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अहिलेको लेटेस्ट जुन लिडरसिप हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ त्यो कुराहरू। र त्यही अनुसार चाहिँ एउटा सुतिरहेको भलिबललाई चाहिँ अलिकति जागरुक बनाएर दौडिहालेको चाहिँ नभनौँ होइन, एउटा आफ्नो गतिमा एउटा आफ्नो लयमा हिँड्ने चाहिँ थोरै बनाएको जस्तो लाग्छ अहिले होइन।
हजुर। हजुर।
अब त्यसभित्र राष्ट्रले लगानी गर्ने कुराहरू एकदमै न्यून छ होइन। अब तर के छ भन्दाखेरि सबैको मन, सबैको सहयोग, सबैको आशीर्वादले गर्दाखेरि भलिबल सङ्घ चाहिँ चलायमान पनि भएको छ र उसले दिने प्रोग्रामहरू, उसले चलाएका चाहिँ जुन अहिलेको क्लब च्याम्पियनसिपका कुराहरू, एनबिए लिगका कुराहरू र अन्य अन्य अब काभा नेसन्सका कुराहरू होइन, इन्टरनेसनल एरिनामा पार्टिसिपेसनका कुराहरू, अब यो कुराहरू हिजो थियो, अब के गर्दैछौँ भन्दाखेरि हामी इन्टरनेसनल लेभलमा पनि हामी जित्नुपर्छ, हामी फर्स्ट हुनुपर्छ भन्ने हाम्रो बिस्तारै त्यो खालको एउटा चाहिँ लय चाहिँ आएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर हिजोको तुलनामा आज चाहिँ भविष्य राम्रो पनि छ होइन। र निजी सङ्घ संस्थाहरूले होइन, व्यक्तिहरूले पनि चाहिँ यो भलिबललाई चाहिँ माया गर्नुभएको छ अनि बहिनीहरूले पनि राम्रो एक्सपोजर पाउनु भएको छ, अझै राम्रो होस् उहाँहरूको, म त्यो पनि भन्न चाहन्छु।
हजुर, यहाँले थोरै मेन्सन पनि गरिसक्नु भएको छ होइन, जसरी यहाँले भलिबलको सुरुवात गर्दा एउटा विद्रोही केटीको रूपमा सुरुवात गर्नुभएको थियो, एउटा सानो केटी होइन, 6-7 मा पढ्ने, र यहाँ भोजपुरबाट यहाँको भलिबल यात्रा सुरु भएको थियो होइन, र बिस्तारै यहाँले प्रोफेसनल्ली पनि भलिबल खेल्न थाल्नुभयो।
हजुर हो, हजुर हो हो।
त्यस पछाडि यहाँले प्रोफेसनल्ली भलिबल पनि सुरुवात गर्नुभयो। त्यो समयमा यहाँले त्यो जमाना भन्नुभएको थियो होइन, त्यो समयमा यहाँले भलिबलको सुरुवात कसरी गर्नुभएको थियो?
मेरो घरमा चाहिँ कस्तो भने नखेला चाहिँ नभन्ने, तर कस्तो भने अब जहिले पनि के हुने भने अब खेल्नलाई चाहिँ अब एउटा साथी पनि चाहिने होइन।
हजुर।
अब लेडिजहरू चाहिँ कम खेल्ने, अब कोसँग खेल्ने भन्दा केटाहरूसँगै खेल्नु पऱ्यो होइन, केटा साथीहरूसँगै खेल्नु पऱ्यो।
हजुर। हजुर।
यसो भएको कारणले गर्दाखेरि एकजना साथी चाहिँ मैले बनाएको थिएँ कि
हजुर।
अनि उहाँ अहिले अब त्यही हाम्रो पढाइ तलतलैबाट उहाँको छुट्यो होइन, साथी उहाँ र म चाहिँ खेल्थ्यौँ, अरू चाहिँ खेल्दैन थियो।
हजुर। हजुर।
अनि त्यही भएर त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि म चाहिँ अरूलाई चाहिँ आफै मात्रै खेल्नुपर्छ भन्ने पनि थियो होला होइन।
हजुर।
तर म चाहिँ के हो भने म मात्रै होइन कि अरू पनि खेल्नुपर्छ, अरूलाई पनि खेलाउनुपर्छ भन्ने भएको हिसाबले, त्यो हिसाबले चाहिँ मेरो थिङ्क रहेछ कि अहिले आएर मैले बुझ्दाखेरि क्या।
हजुर।
अनि मलाई लाग्छ त्यो बेलामा मेरो बुवा पनि भलिबलहरू यस्तो खेलिराख्नु भएकोले त्यो बेलामा चाहिँ क्षेत्रीय गेमहरू उहाँले खेल्नुहुन्थ्यो क्या पूर्वाञ्चलको कोशीबाट, अनि खेल्ने हुने भएकोले त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ होइन। तर परिवेश नै कस्तो भने सामाजिक परिवेशले पनि कतिपय कुराहरू चाहिँ असर पार्ने रहेछ। र अर्को कुरा चाहिँ खेलेर के हुन्छ भन्ने कुरा पनि अहिले जस्तो थाहा नपाएर पनि कस्तो हुने भने त्यहाँभित्र म खेल्छु, मैले किन खेल्नु नहुने हो र होइन भन्ने खालका कुराहरू मेरो तर्फबाट भए तापनि अरूले पनि त त्यो भविष्य देख्नु पऱ्यो, त्यो पनि नदेखेर पनि होला होइन।
हजुर
अलिकति थोरै केही कुराहरू चाहिँ अलिक कम्प्रोमाइजिङ गर्नुपर्ने नै थियो, त्यस्तो खालको कुराहरू थियो।
हजुर
अहिले चाहिँ अब प्यारेन्ट्सहरू आउँछन् होइन, आफ्नो छोराछोरीलाई लिएर कुनै पनि प्रोग्राममा आउँछन्, मेरो छोरालाई छोरीलाई राम्रो सिकाइदिनु पऱ्यो गुरुबा के के हो होइन, त्यो खालको कुराहरू गर्छन्। तर हाम्रो टाइममा चाहिँ त्यसरी होइन अब जाने लैजाने र त्यसरी सपोर्ट गर्ने त्यो त एक खालको साइकोलोजिकल सपोर्ट पनि हो नि होइन, एउटा मोटिभेसनल एउटा फ्याक्टर पनि हो नि त प्यारेन्ट्स भनेको। त्यो बेलामा चाहिँ त्यो एकदमै हामी चाहिँ सोच्दा पनि सोच्दैन थियौँ होइन।
हजुर
अहिले चाहिँ यसो हेर्छु, म आफै पनि बच्चाहरूलाई खेलहरू सिक्नको लागि लैजान्छु, ल है टेक केयर गरिदिनुहोस् है भन्छु नि त। यसो हुँदाखेरि त्यो स्पोर्ट्सलाई हेर्ने जुन एउटा ट्रेन्ड छ नि, त्यो ट्रेन्डमा चाहिँ मलाई लाग्छ एकदमै धेरै एउटा चेन्ज चाहिँ आएको छ, पोजिटिभ चेन्ज आएको छ भन्छु म। अहिले चाहिँ बच्चाहरूले पनि भलिबल खेलेर चाहिँ ओहो मेरो बच्चाले राम्ररी खेल्यो, काबा नेसन्स खेल्यो, अब साफ खेल्ला होइन, अब त्योभन्दा माथिका एसियन गेमहरू पनि खेलिराखेको होइन।
हजुर।
यस्तो हुँदाखेरि आमा बाउलाई पनि त गर्वको कुरा हो, राष्ट्रलाई पनि एउटा गर्व। अनि मेरा छोराछोरीले खेल्यो भने राष्ट्रको लागि पनि हुन्छ भन्ने एउटा चाहिँ त्यो खालको गर्व, प्राउड होइन, फिलिङ्स पनि हुन्छ नि त मान्छेलाई। त्यसो भएकोले मलाई लाग्छ धेरै कुराहरूमा चेन्ज छ यो कुराहरूमा।
यहाँले FIVB international referee course गर्नुभयो 2019मा श्रीलङ्कामा होइन, र यहाँ हाम्रो देश नेपालकी एकमात्र महिला रेफ्री भनेर पनि हामीले चिन्ने गर्छौँ होइन, सबैजनालाई थाहा छ।
होइन, हजुर हजुर।
यो सँगसँगै यहाँले अहिलेसम्म के कोर्सहरू गर्नुभएको छ त्यो बताइदिनुहोस् न।
अब यसमा यो अफिसिएटिङको जोड्नेको कुरा गर्ने हो भने चाहिँ मैले अलिकति म ब्याक फर्केँ हजुरले थोरै कुरा गर्नुभन्दा अगाडि।
हजुर
म चाहिँ 59 सालमै हो मैले नेसनल भलिबल रेफ्री ट्रेनिङ गरेको।
हजुर
त्यसपछि अनि धेरै वर्ष रेफ्री ट्रेनिङहरू गरेँ। अनि त्यसपछि अब महिलाहरूलाई पनि इम्पावर गराउनुपर्छ भन्ने हिसाबको चाहिँ यो फिफको कन्सेप्टहरू पनि त्यो बेला आएको थियो। त्यस अवस्थामा चाहिँ नेपालको तर्फबाट चाहिँ अहिलेको तत्कालीन अध्यक्ष जितेन बहादुर चन्दज्यू चाहिँ महासचिव हुनुहुन्थ्यो र हाम्रो दानबहादुर तामाङज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको पालामा चाहिँ उहाँहरूले पनि त्यो खालको चाहिँ महसुस गर्नुभयो होला सायद यसले गर्न सक्छ भनेर मलाई 2014मा मलाई थाइल्यान्ड पठाउनु भयो र मैले त्यहाँ ट्रेनिङ गरेँ र 2019मा चाहिँ मैले चाहिँ श्रीलङ्कामा चाहिँ सिनियर मेन्स एसियन च्याम्पियनसिप भएको थियो। त्यो बेलामा चाहिँ त्यहाँ गएर चाहिँ मेरो एउटा कोर्स चाहिँ कम्प्लिट गरेँ। भलिबलको चाहिँ इन्टरनेसनल रेफ्री बन्नलाई धेरै कुराहरू आवश्यक पर्छ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो साउथ एसियन गेमहरू, साफ गेमहरू हुन्छ नि, यो साफ गेमहरूको, यो काभा गेमहरूको चाहिँ म्याचहरू हाम्रो काउन्टिङ नहुने त्यो बेलामा थिएन होइन। भएको कारणले गर्दाखेरि हामीलाई त्यो हाम्रो देशले पनि रिप्रेजेन्ट गर्न नसक्ने, अनि हामी कतै जाँदा पनि सबै कुरा डलरमा सेल्फ होइन तिर्नुपर्ने हरेक कुराहरू थियो। र बाइचान्स 19मा चाहिँ म त्यहाँ श्रीलङ्कामा गएर त्यो सिनियर मेन्स च्याम्पियनसिपमा, एसियन सिनियर मेन्स च्याम्पियनसिपमा मैले आफ्नो रेफ्री कोर्स पुरा गरेँ र अहिलेसम्म मैले आफ्नो कामहरूलाई अगाडि साइड बाई साइड लगिरहेको छु।
नेपालमा इन्टरनेसनल महिला रेफ्रीहरूको सङ्ख्या एकदमै कम रहेको छ। जस्तै यहाँले एज अ रेफ्री धेरै कुराहरू मूल्याङ्कन गरिरहनु भएको हुन्छ र धेरैवटा टुर्नामेन्टमा यहाँले पार्टिसिपेट पनि गर्नुभएको छ। किन नेपालमा महिला रेफ्रीहरू किन कम हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
नेपालमा नेसनल भलिबल रेफ्री महिला रेफ्रीहरू नभएको चाहिँ होइन, तर हाम्रो सोच कस्तो भयो भने अलिकति महिलाहरू स्वाभाविक रूपमा बिजी हुन्छ होइन, उनीहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने खालको चाहिँ पुरुषहरूमा पनि त्यो खालको भावना आयो भने चाहिँ हामी सहकार्य गर्न सक्छौँ होला।
हजुर
तर अब 1-2 रुपियाँ अब यो भन्न मिल्छ मिल्दैन होइन, 2-4 रुपियाँको लोभमा चाहिँ अब साथीभाइलाई अब नकार्ने त्यो खालको कुराहरू चाहिँ होइन, हामी मात्रै हुने, हाम्रो टिम मात्रै हुने भन्ने कुरा चाहिँ त्यति राम्रो चाहिँ होइन होइन।
हजुर
मैले योभन्दा अगाडिको एउटा म्याचमा पनि मैले यो कुराहरू उठाएको थिएँ। म अलिकति कस्तो हुन्छ भने अलिकति त्यो बेलामा अलिक थोरै मेरो आफ्नो पर्सनल थियो, समस्याहरू थियो। अनि मैले के भनेँ भने खै त महिला रेफ्रीहरूको चाहिँ यहाँ नाम छैन नि त यो टुर्नामेन्टमा, महिलाको टुर्नामेन्ट भन्नुहुन्छ, एकजना रेफ्री पनि महिला छैन किन त भनेर मैले त्यो खालको आवाज उठाइदिएपछि अनि त्यहाँ बहिनीहरूलाई राख्नु भएको थियो होइन। हामी करिब करिब 10-12 जना जति चाहिँ छौँ, तर एक्टिभ रेफ्रीहरू अहिले पनि 2-4 जना चाहिँ हुनुहुन्छ। तर कस्तो भने अब महिलाहरूले अब बेलुका काम गर्नलाई गाह्रो हुन्छ अथवा समथिङ समथिङ हुन्छ नि त्यो खालको कुराहरूले पनि होला। र अर्को कुरा चाहिँ अब को सफल हुने भन्ने होडबाजी हाम्रो पालामा त थिएन, सबै मिलेर गर्नुपर्छ भन्ने थियो होइन।
हजुर
अहिले चाहिँ को सफल हुने भन्ने कुराहरू पनि देख्छु म होइन। एउटा अहिले पनि मैले चाहिँ भने, मैले चाहिँ त्यो बच्चैदेखिको म मात्रै होइन अरू पनि खेल्नुपर्छ भन्ने भावना भएकोले मैले क्यारम बोर्ड पनि 6 कक्षामा हुँदाखेरि खै मेरो रुटिन यहाँ केटीहरूको बनाउनुहोस् त भनेर सरसँग मैले होइन कुरा राखेर अनि उहाँले चाहिँ ल बिहिबार बिहिबार खेल्ने तपाईँहरू है भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि त्यो खालले म त्यसरी लड्ने मान्छे।
हजुर।
अनि अहिले तपाईँले भन्नुभएको कुरा एकदमै हो, जायज कुरा हो। यो इस्युहरू छन् जहाँ पनि हुँदो रहेछ, एकाडेमीमा पनि हुँदो रहेछ, स्पोर्ट्समा पनि हुँदो रहेछ। तर हामीले के गर्नुपर्छ भने अलिकति महिलाहरूलाई पनि प्रमोट गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ होइन। यो एउटा महिला सबल हुनु भनेको एउटा समाज पनि समृद्ध हुनु हो भन्ने भावना चाहिँ तपाईँ हामी सबैमा आयो भने चाहिँ, र अर्को कुरा चाहिँ म सफल होइन हामी सफल भन्ने भावना आयो भने चाहिँ पक्कै पनि उहाँहरूले आफूभन्दा अरू पनि छन् है साथीहरू भन्ने कुरा पनि बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ।
हरेक टुर्नामेन्टमा रेफ्रीको इम्पोर्टेन्ट रोल हुने गर्छ। रेफ्री हुन कतिको गाह्रो सजिलो छ? रेफ्रीहरूले धेरै खेलाडीहरूलाई क्लोज राख्नुहुन्न भन्ने पनि सुनेको छु मैले होइन। जस्तै यहाँको चाहिँ कस्तो छ, कसरी यहाँले जस्तै खेलाडीहरूसँग कतिको इन्ट्रेक्सन गर्नुहुन्छ, जस्तै त्यो रेफ्री गर्दाका क्रममा होइन, जस्तै कति त्यहाँनिर हजुरहरूको वाद विवादहरू एकदमै धेरै भइरहेको हुन्छ नि, जस्तै अब अरू अरू गेममा पनि हुन्छ होइन, तर अब भलिबलमा पनि स्पेसली मैले धेरै देखेको छु धेरै ठाउँतिर होइन, त्यहाँनिर कस्तो कस्तो अवस्थाहरू आउँछन् अनि यहाँलाई त्यो जस्तै एज अ वुमन्स होइन, त्यो रेफ्री गर्न कतिको इजी हुन्छ?
अब यो एकदमै अलिक विशिष्ट प्रकारको चाहिँ क्वेसन सोध्नुभयो, एकदमै धन्यवाद छ तपाईँलाई।
हजुर
वास्तवमा कस्तो छ भने एक चाहिँ जो मान्छेले स्पोर्ट्सलाई बुझेको हुन्छ, चाहे केटा होस् चाहे केटी होस् होइन, आफ्नो गेमलाई माया गर्छ होइन, आफ्नो एउटा यो त भलिबलको चाहे रेफ्री होस् चाहे खेलाडी होस् चाहे सङ्घ होस्, यो चाहिँ एउटा फ्यामिली हो भन्ने कुरा उसलाई चाहिँ कन्सेप्टमा आयो भने त्यो खालको चाहिँ विवाद पनि हुँदैन होला।
हजुर
र अर्को कुरा चाहिँ कस्तो हो भने मलाई लाग्छ रेफ्रीले पक्कै पनि थोरै समयमा होइन डिसिजन, तत्काल डिसिजन गर्नुपर्ने कारणले गर्दाखेरि कहिलेकाहीँ कम्प्लिकेसन पनि हुनसक्छ।
हजुर
त्यस्तै हुन्छ भनेरै के हुन्छ भन्दाखेरि अब इन्टरनेसनल टुर्नामेन्टहरूमा चाहिँ त्यहाँ करिब करिब 18-19 वटा क्यामेराहरूले हेरिरहेको हुन्छ होइन। त्यहाँ पनि अब फुटबल भरमा जस्तै अब भिडियोहरू हेरेर डिसिजन गर्नुपर्ने हुन्छ, च्यालेन्ज सिस्टमहरू राखेको हुन्छ, त्यही भएर ह्युमन एरर हुन्छ होइन।
हजुर
तर रेफ्री भनेको चाहिँ त्यो बेला यो ऊ फर्स्ट रेफ्री भनेको सबै हो, सबै उसले चाहिँ सबै कुराहरू उसले कन्डक्ट गर्नुपर्ने होइन, हेर्नुपर्ने, आफ्नो क्रुहरूलाई पनि समन्वय गर्नुपर्ने धेरै कुराहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ केही मिस्टेकहरू हुनसक्छ क्या, मान्छे हो नि त, देउता होइन, रोबोट पनि होइन, त्यसै हुन्छ भनेरै त्यो च्यालेन्ज सिस्टमहरू ल्याएको हो नि त। तर नेपालमा हामीसँग इन्फ्रास्ट्रक्चरको अभावले गर्दाखेरि त्यो प्रकारको सुविधाहरू हामीले लन्च गर्न सकेका छैनौँ। त्यसै भएकोले केही कुराहरू तपाईँले भन्नुभयो जस्तै पनि छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि पक्कै पनि खेलाडीभन्दा रेफ्री चाहिँ अलिकति एजेडै हुन्छ मेरो विचारमा होइन।
हजुर
अनि खेलाडीहरू अब खेल्दाखेरि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अलिक ताती पनि राखेको हुन्छ होइन।
हजुर
कहिलेकाहीँ चाहिँ अब सबै धेरै लगानीहरू गरेको हुन्छ, त्यो लगानी चाहिँ अघि भने नि मैले 2 नम्बर 3 नम्बरले होइन अब छिनोफाने हुने हो नि त। यसो हुँदाखेरि उहाँहरू इमोसनल कन्ट्रोल र वेल डेभलप हुनलाई त अलिक उमेर पनि जानुपर्छ नि त।
हजुर
त्यसो नभएर पनि कहिलेकाहीँ अबुझे भएको कारणले पनि त्यस्तो कुराहरू हुनसक्छ। र कहिलेकाहीँ अब रेफ्री आफै पनि कहिलेकाहीँ चाहिँ कन्फ्युजन पनि हुने भयो, अनि अब म्याटरहरू पनि थाहा पाउनु पर्यो होइन। र अर्को कुरा चाहिँ के छ भने अब हेप्ने कुराहरू हुन्छ नि रेफ्रीलाई, यो हामीसँगै भातमा होइन त्यहाँ थालमा भात खाएको त हो नि, आज चाहिँ यसलाई चाहिँ अब के गर्दो रहेछ, म यसो गरिदिइहाल्छु भनेर कहिलेकाहीँ अज्ञानवश क्या त्यस्तो चाहिँ त्यो एकदमै इमेच्योर भाइ बहिनीहरूले गरेको पनि हुनसक्छ होइन।
हजुर हजुर
त्यसै भएर त्यहाँ झगडाहरू हुने यस्तो कारणहरू हुनसक्छ। तर पनि रेफ्रीको इन्टेन्सन कहिले पनि कुनै टिमलाई चाहिँ सपार्ने, कुनै टिमलाई चाहिँ बिगार्ने भन्ने कुरा चाहिँ कहिले पनि कसैले पनि सोच्दैन होला जस्तो लाग्छ। म चाहिँ त्यो खालको कुराहरू सोच्दिनँ होइन। जे छ इनफ्याक्ट हामीले त्यो कुरा गर्ने हो र त्यसरी नै अगाडि बढ्नुपर्छ। अब तर मैले भने नि अघि जुन म्याच एक्सपिरियन्सको कमीहरूको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ साइकोलोजिकल्ली पनि रेफ्रीले आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने फियरहरू हुने भयो भने कहिलेकाहीँ मिस्टेकहरू हुनसक्छ, यो कुरा चाहिँ हुनसक्छ। तर एउटा कस्तो अवस्थामा कस्तो प्रकारको एक्सनहरू गर्ने र के गर्ने, कसरी प्यानलाइज गर्ने भन्ने त संसारको भलिबलको सिस्टम एउटै हो होइन। तर त्यसलाई एक्जिक्युट गर्ने चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो खेलप्रतिको मान्छेले कति बुझ्छ क्या, कति बुझ्छ, त्यसलाई कति बुझेको छ होइन, कति इनडेप्थमा स्टडीहरू छ, के के चेन्जहरू आइरहेको छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अब यो सबै मान्छेहरूलाई बुझाउन पनि नसकिने हुन्छ। अनि बाहिरबाट होइन फ्यान्सहरूले होइन उसका फलोवर्सहरूले चाहिँ त्यो प्रकारले रेफ्रीलाई अट्याक गर्ने कुराहरू पनि हुनसक्छ होइन। यो धेरै धेरै कुराहरू यस्तो छ कि त्यही भएर मलाई लाग्छ सबैले एउटा रुल्स एन्ड रेगुलेसनलाई फलो पनि गरौँ होइन, रेफ्री पनि केही अपडेट हौँ, एउटा सबै मिलेर अगाडि बढ्ने प्रयास पनि गरौँ। किनभने मेन कुरा भनेको एउटा हाम्रो चाहिँ स्पोर्ट्स नै हो नि त, भलिबलै हो नि त। भलिबलको विकास चाहिँ रेफ्री होइन, खेलाडी, कोच होइन, एनभिए सबै मिलेर अगाडि गयो भने राम्रो हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने स्पोर्ट्स ड्युरिङ the match होइन, कम्पिटिसनमा चाहिँ रेफ्री र खेलाडीहरूको बिचमा चाहिँ इन्टरनेसनल लेभलमा पनि सकभर अर्कै होटेलहरूमा राख्छ, भिन्न होटेलहरूमा राख्छ, उनीहरूलाई चाहिँ भेटघाट गर्ने, त्यो खालको फ्रिक्वेन्टली गएर त्यो म्याच भएको बेलामा बोल्ने ओर्ने सिकाउने, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू चाहिँ त्यहाँ पनि गर्न मिल्दैन र यहाँ पनि गर्न मिल्दैन।
हजुर, त्यो रुल्समै छ, बायस नआएर नआओस् भनेर पनि।
त्यसै भएकोले त्यो चाहिँ त्यो गर्न चाहिँ मिल्दैन। तर अब त्यो चाहिँ भनेको कम्पिटिसनको टाइममा हो। अब कम्पिटिसन सकिएपछि त हामी पनि एउटा रेफ्री पनि एउटा के हो भन्दाखेरि यही समाजको सदस्य हो, त्यही भलिबलको एउटा चाहिँ सदस्य हो होइन।
हजुर
त्यसलाई त्यसरी त्यो म्याचमा जे भयो त्यसलाई आधार मानेर अनि मुक्कामुक्की बाहिर पनि गर्ने यस्तो काम चाहिँ गर्न हुँदैन। त्यो चाहिँ कसैले पनि गर्न पनि मिल्दैन, सुहाउँदैन। एउटा यस्तो वेल डेभलप भएको होइन, अनि वेल एजुकेटेड मान्छेहरूले, चाहे त्यो खेलाडीहरूले होस् चाहे जोसुकैले होस्, त्यसरी चाहिँ गर्न पनि मिल्दैन, सोच्नु पनि हुँदैन होइन। एउटा फ्रेन्डसिप हुन्छ, दाइ भाइ दिदी बहिनी होइन, के हो त्यो खालको कुराहरूमा फेरि समस्या हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, हामीसँग लगभग कार्यक्रमको समय सकिसकेको छ होइन।
हजुर,
अन्त्यमा यहाँलाई चन्द्रा भनेर चिन्नुहुने र नेपाली भलिबललाई माया गर्नुहुने र नेपाली भलिबलमा नयाँ आउन चाहनुहुने सम्पूर्ण नयाँ खेलाडीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
यो भलिबललाई एउटा समृद्ध बनाउनको लागि चाहिँ पूर्व अग्रज जुन खेलाडीहरू हुनुहुन्छ नि, सिनियर्सहरू, उनीहरूलाई पनि सँगसँगै लाँदै जुनियर्स भाइ बहिनीहरूलाई पनि होइन माया गर्दै र सबै मिलेर टिमवर्क गरेर अगाडि जानुपर्छ होइन। यो कुन मानेमा भने हामीले भलिबल सङ्घलाई कस्तो बनाउने, हाम्रो मातृ संस्था भनेको त भलिबल सङ्घ हो। भलिबल सङ्घभित्रका एउटा चाहिँ हुन्छ नि विभिन्न एस्पेक्टहरू छन् त्यहाँभित्र, एकले अर्कालाई सहयोग गर्ने, सद्भाव गर्ने, माया गर्ने भयो भने साँच्चीकै राम्रो हुन्छ र भलिबल समृद्ध हुन्छ भन्ने चाहन्छु। र विभिन्न प्रकार हाम्रा साथीहरू हुनुहुन्छ जो मलाई माया गर्नुहुन्छ, जो मलाई चिन्नुहुन्छ, उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कस्तो भने अहिले भलिबलको क्षेत्रमा जति पनि लगानी गरिराख्नुहुने विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि भलिबललाई अझै माया गर्नुहोस् होइन। तपाईँहरूकै आशीर्वादले सहयोगले भलिबल चलेको छ, बाँचेको छ र अन्य नयाँ नयाँ खेलाडीहरू, बहिनीहरू, भाइहरूलाई होइन पनि लगानी एउटा चाहिँ गरेर जानुहोस्। उहाँहरूलाई अगाडि बढाउनु भनेको राष्ट्रलाई पनि मद्दत गर्नु हो, राष्ट्रलाई पनि समृद्ध बनाउनु हो। सबैले माया गरौँ भलिबललाई, म यही भन्न चाहन्छु। र मलाई यहाँ लिएर बोल्ने मौका र मेरा भावनाहरू पोख्न होइन यो अवसर दिनुभएकोमा चाहिँ म सीता म्याम र हाम्रो टेक्निकल म्याम विष्णु म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैको जय होस्।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
हस् त, आजको लागि भने चन्द्राजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।